चाहिँ म धरानबाट यो मधेसतर्फ गर्मी खान आएको छु। किन भन्दाखेरि धेरै जसो पहाड कुद्यो कि पहाड कुद्दाखेरि धेरै चिसोमा आगो तापे यो समयमा पनि, तर यो समयमा पहाडी भूभागमा पानी परेकोले गर्दा चिसो बढेको र अहिले चाहिँ यो समयमा तराई भूभागमा चाहिँ पानी नपर्दाखेरि यो घाम टन्टलापुर घामको चाहिँ यो तापक्रममा उभि हेर्दा कस्तो चाहिँ हुन्छ भनेर चाहिँ म आएको होइन। लगभग 2 लिटर पानी खाइसकेँ, पिइसकेँ भनौँ। यहाँनिर 4 लिटर जस्तो चाहिँ पसिनाहरू आइसक्यो। त्यो भएर उत्पात चाहिँ यहाँ गर्मी। त्यही भन्नलाई चाहिँ म आज यो सानो भ्लग लिएर आएको छु तपाईँहरूको निमित्त। आज भने म यो तराई कहाँ भने ठ्याक्कै यो बेलबारीबाट तल झरेपछि यो सोमबारे भन्ने ठाउँमा आइपुगेको छु। र यो ठाउँमा चाहिँ अति उत्पात गर्मी भएको अवस्था छ। यहाँ गर्मी भए पनि म चाहिँ यो रुखको छारी मुनि बसिरहेको छु। हावा चाहिँ चलिरहेको छ। हावा चलेको भएर चाहिँ एकदम आनन्द चाहिँ भइरहेछ। तर यो धुलो उडेर होला रुगा मार्गी पनि लागिरहेको छ। आज चाहिँ रुगा लाग्यो आउँदा आउँदै बाटोमा धुलो उडेकोले गर्दाखेरि। हाम्रो श्यामाराजको बान पनि यहाँ गर्मीले स्यालाक्क भएको जस्तो अवस्था छ। यो ठाउँमा आजभन्दा 3 वर्ष अगाडि आउँदाखेरि यसरी चाहिँ पिचहरू बनिसकेको थिएन र अहिले चाहिँ यहाँ त्यो गोरेटो बाटोहरू चाहिँ पुरै पिच भइसकेको छ। त्यही भएर हाम्रो नेपालमा धेरै विकास भइसकेको अवस्था हो यो। गाउँघर यस्तै छ, यी तराई गर्मी बढेको अवस्था, भैँसीलाई पनि गर्मी भएर शीतलमा बसेको अवस्था। गर्मीले गर्दाखेरि पानी नपरेर है, यी जति पानी पिए पनि यो कपाल नभएको तालुमा चाहिँ पुरै पसिनाहरू आएर यहाँ बिजोग छ। कतिखेर धरान पुगौँ भइरहेछ मलाई चाहिँ। यो गर्मी सहेर सहनै नसक्ने किसिमको गर्मी छ यहाँ पनि। यसरी मान्छेहरू सरर तराईको बाटोमा कुद्छन् अहिले पिच बनेर। अटो रिक्साहरू पनि चल्छ। धेरै सुविधा छ अहिलेको हाम्रो नेपाली जनताहरूलाई, तराईमा बस्नेहरूलाई पनि।